Hello and namaste everyone, welcome back to my another vlog. म चाहिँ यहाँ गाउँमा आएको छु। यहाँ चाहिँ ठुलो गाउँ छ। यहाँ चाहिँ जोताइ हुँदैछ, जोताइ भन्छ। यहाँ चाहिँ कहाँ देखाउँ, कहाँबाट देखिन्छ म देखाउँछु। यहाँ चाहिँ यसरी जोताइ हुँदैछ। यहाँ उता माथि चाहिँ कहाँ बेलौती ल्याउनु गएको छु। म चाहिँ बेलौतीको मजा लिँदैछु। यहाँ चाहिँ यस्तो गाउँ छ नि, यहाँ नेटवर्क पनि चल्दैन। म चाहिँ यहाँ यस्तोमा फसेको छु, यहाँ यस्तो झाडीमा। यहाँ चाहिँ त्यति राम्रो सुन्दरता त छैन, यस्तो खालको छ यहाँ। म चाहिँ स्कुटीमा आएको। हामी चाहिँ सेल्फी भनेको त रिसाउनुहुन्छ कि महाराजहरू। यहाँ रुख हलिरह नि, त्यही छन् तिनीहरू। हलेको देख्यो होला, चोरिरह त चोरी मेरो माई यहाँबाट देखियो होइन है। यहाँ यस्तो मेहनत हुँदैछ। यहाँ मैले यहाँ मेहनत के यहाँ हेल्प गरिदिएपछि अलिक खेत सकिन्छ क्या, अलिकति मेहनत गर्न दिनु पऱ्यो नि त। म पनि जाने। हामी तिनवटा ब्याग लिएर आएको छौँ, मेरो मम्मीको स्कुटी, दुईवटा बाइक, त्यसरी आएको छौँ हामी। यहाँ कुर्रो कुर्रो वाइ मलाई ढुङ्गा बसाउने होइन यहाँ। उयो मर्ला कि। म जान्छु अब यस्तो बाटोमा। यहाँको बेलौती एकदमै मिठो छ। यति जाडो छ नि, I can't tell you. यति जाडो छ, आज कहाँबाट घाम लागेको छ बिहान बिहान। आज नै भएको कि जाडो पनि एक्कासी एक्कासी गर्मी हुन्छ, एक्कासी जाडो। अब त जाडो नै जाडो। बिहान झन् कुहिरो लागेको थियो आमामा। हामी कसरी आएको होला स्कुटीमा हावाले बाटो झन्। ओ my God. Guys, म चाहिँ यहाँ बेलौती खाएर पनि आइसकेँ। त्यहाँ यस्तो बाटो थियो नि गाइज, मलाई हजुरहरूलाई देखाउन पनि सकेन कि यस्तो बाटो माथि सिधा सिधा मात्रै कि कसरी देखाउने। म त हाँसा माथि समाति कहाँबाट कहाँबाट गएको, म भ्लग कसरी बनाउने, त्यही भएर सिधै यहाँ आएर गराइदिएँ। त्यो प्रशान्त दादा र अरुण दाई चाहिँ गइसक्यो, अब उता गइहाल्छन् तिनीहरू घर। म चाहिँ यहीँ बस्ने हो, साँझ जाने हो। के गरेर बिताउने नेटवर्क बिना तपाईँहरूसँग बोल्दा बस्छु। अब चाहिँ भात पाकिसक्यो, अब चाहिँ हामी खान्छौँ अनि धान काट्न जान्छौँ। मेरो हालत हेर्नुहोस् यता, यस्तो थियो बाटो, फोहोर भयो, कुकुर कति धेरै कुरो लागेको छ। मैले आज आधै फालेको छु, यस्तो हो। मलाई थाहा थियो गर्मी हुन्छ भनेर, त्यही भएर मैले भित्र लगाएको थिएँ, यो चाहिँ बाहिर लगाएको थिएँ र गर्मी भयो पुछाएर। सो गाइस, हामी चाहिँ खाना खाएर पनि भ्याइसक्यौँ। अब चाहिँ हामी जान्छौँ तल धान काट्न। म त सक्दिनँ धान काट्न, त्यही पनि ट्राई गर्छु, आउनु त आउँछ, त्यही पनि झ्याउ लाग्छ कि। यो कुलामा हामी पहिला पौडी खेल्थ्यौँ कि, छिटो नभन्नु होला, तर यो पानी चाहिँ कति फोहोर छैन, त्यति सोचेको जस्तो फोहोर छैन। त्यो हुन्छ नि खाना खाएर फाल्ने जस्तो होइन यो। यहाँ हामी यति पौडी खेल्थ्यौँ सानोमा, बाप रे बाप। म कति वर्षपछि आएँ यहाँ, 3-4 वर्षपछि आएको छु। मामा हेलो भन्नुहोस् यहाँ।
हेलो।
मन्दिर हो कि क्या? हेलो पवेदा, हेलो भनिदिनुहोस् मेरो भ्लगमा।
कहाँबाट जाने?
काले त्यसो मम्मीहरू त्यसो बाटो फेरि यस्तै थियो कि योभन्दा गाह्रो थियो माथि। यहाँ खोलामा आएको छौँ यस्तो हालतमा। यो यहाँ यति हिलो छ, हेर्नु मेरो हालत यस्तो बनाइसक्यो। बास।
पर्यो नि यार। बग्ला कि के हाँसो। यहाँलाई त्यस्तो गराएको छु कि पछाडि पनि लागेको छ यहाँ पछाडि। यता हेर। ओइ प्यान्टे। नजा है नजा। यिनीहरूको हालत हेर्नुहोस् यहाँ। यस्तो छ छ्या छ्या, काम छैन।
यस्तो छ नि त। खाइदिउ।
अहिले अहिले फटा के गरेर आछिस्?
सानो फिस मिल्यो।
फुल हो। कस्तो फुल हो त्यो? ओ my God,
यो हामीले बनाएको हो।
खतरा छ त भाइ फुल त। सुलभ ओइ
पानी आउँछ।
जाम अब। अब हम जाइङ गइङ के भन्छ यस्तो जे अब कसो जाने बराबर यता यता टेकेर गएमा चाहिँ आएमा चाहिँ यहाँ कसरी जाने चाहिँ धान काट्ने प्रोग्राम हुँदैछ। हेलो धान काट्ने औरतहरू, मेरी आमा
आमाको हालत खराब छ।
खराब एकदमै। जाएंगे चलो।
ये सबसे ज्यादा माटो निकाले।
आऊ जाम। मेरो छायाका दुखिरहेको थियो। हामी बेलौती खान आएको, बेलौती नै फिनिस। सो अब हामी चटपटे खान जान्छौँ तल।
म यहाँ पुरा खान्छु।
दिजु यहाँ 2-3 दिन आएर सब थाहा भयो दिजुलाई यहाँ। के यो रुखमा म चढौँ। सुन्नुभयो? वाउ, यस्तै धुन सुनिरहन पाम। उता कुर्रो फाल्दै हुनुहुन्छ। कुर्रो भनेको चाहिँ केही थाहा छैन मलाई। यहाँ त त्यस्तो केही खास छैन, बस खान पाइन्छ त्यही हो यहाँ। बेलौती म दिजु बादाम खान जाऊँ न। बादाम
बदम त्यही माथि अब आइसक्यो।
जाम, केही छैन अब। यहाँको मन नै नपर्ने भनेको बाटो हो। यस्तो बाटो छ कि भन्नु। के कराउँछन् यसरी? हजुरकै पोइ हो। Not my husband, your husband. यो रुखमा कतै चढ्थ्यौँ हामी पहिला। हेर्नु कि बाटो यस्तो घिना भन्नु बाटो नि।
त्यो पुलामा नुहाउन आएको थियो कि हामी
मैसे हजुरले म चाहिँ पहिला ताली भन्छ पौडी खेल्दै।
अनि यो त आइसक्यो पुरै बढेर उहाँ जाने कि।
तर यो हुन्छ नि यस्तो धानबारी त भनौँ, तर कस्तो दामी देखिन्छ है। तर मलाई मन नपर्ने भनेको चाहिँ भ्यूहरू देखिँदैन कि त्यस्तो राम्रो तरिकाले। म उता गाइज हामी चाहिँ
खाइसके।
यसो खाँदैछ। खै म पनि चाख्नु एउटा। हेलो भन्छ न।
Hello guys.
यस्तो रातो पऱ्यो बिजुको हेरौँ है।
यो के हो?
चाइनिज रोड। अघि नै पनि यस्तै परेको थियो। ए यत्तिकै बसिरहेको यहाँ। हुन्छ त।
छप्रीहरू।
मेन छाप्री खोला हेर्दै बसिरहेको छौँ। अब त जान्छौँ। यतै छ जिन्दगी। हाई भन त मेरो प्यारो भन्ने अरे क्या। गोलु हाई भन। भाइको बड्डो।
अगाडि अगाडि हुन्छ अरे बडीगार्ड भन्ने।
देखो गाइस, देखो गाइस, को कोलाई यो झार याद छ, मतलब थाहा छ। यसलाई चाहिँ माओवादी झार भन्छन्, माओवादी झार। यसलाई हुन्छ नि हातमा जस्तो। कुकुर त कस्तो अर्कै रहेछ यार। यो झार चाहिँ काहीँ चोट लागेको बेला कति काल देखेछु छि।
कालेलाई देखेर
चोट लागेको बेला लाएपछि सन्चो हुन्छ यो झार। माओवादी झार हुन्छ, काङ्ग्रेस झार किन हुँदैन, एमाले झार किन हुँदैन? वा खै अर्को ओरेन्ज पनि छ यता, गाईको ओरेन्ज। ओरेन्ज। मेरो धान काट्ने औरतहरू काम छैन यिनीहरूको, मेरो मात्रै काम छ, त्यही भएर यसरी बसिरहेको छु म। मम मम ओइ मम्मी, ए मम्मी, एकचोटि धान काट्न जान्छ नि 10 चोटि बस्न आउँछन्, लाज मान्दैनौ? काम नलाग्ने औरतहरू। गाइस हामी चाहिँ यहाँ कपडा धुन प्लस यहाँ नेटवर्क चलाउन आएको थियौँ। म नेटवर्क चलाइरहेको थिएँ, त्यहाँ मेरो भिडियोहरू छ कि धेरै, क्यापकटबाट भिडियो मिक्स गरेर एडिट गरिरहेको थिएँ, नेटै बन्द गरिदिएँ क्या यार। अब के भन्नु म, त्यो दिजु मेरो धोइदिएछ बिर्सिन्छ। यस्तो हुनुपर्छ कि दिजु भनेको मेरो पनि धोइदिएछ, नधोइदिएछ भन्दा पनि यसो नेटै बन्द गरिदियो कि क्या यार। सो गाइस अब चाहिँ हामी जान्छौँ आफ्नो घरतिर है त। अब उफ्रिँदै जानुपर्छ, यस्तो छ बाटो, ओएम यस्तो छ बाटो। ओइ ओइ मम्मी म खसेँ के। गाइस हामी चाहिँ घर पुगिसक्यौँ। मैले अघि भ्लग गर्न पाइनँ किनकि मेरो मोबाइल स्विच अफ भइसकेको थियो। त्यहाँबाट आउँदाखेरि चाहिँ 5% थियो, अनि मैले भ्लग चाहिँ एकैछिनको लागि गराएँ, अनि पछि भ्लग गराउँदा गराउँदा स्विच अफ भइदियो। अनि त्यही भएर चार्ज लगाएर अहिले खाना खाएर सबै गरेर अहिले भ्लग आउँदैछु। आज चाहिँ मैले करेन्ट र कोक खाएँ। मेरो जुबाले नि यति सुनाएछु मलाई, यति सुनाएछु, म त अब के भन्नु, म सुन्नै सक्दिनँ। म कोक चाउचाउ बनाइरहेको थिएँ, यति सुनाएँ त के भन्छ कोक खाने अनि के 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 भने। अनि पछि मैले चाहिँ अनि के म यस्तो भन्छु, त्यो जुबाले चाउचाउ खाएपछि बिरामी के भन्छ बिरामी हुन्छ नि अनि क्यान्सर हुन्छ भने, चुरोट खाएपछि त हुँदैन भने, अनि चुप्प लागेँ। अब चाहिँ म मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु। सो बाई बाई, अर्को भ्लगमा भेटौँला।